ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा मन्दिरसम्म पुग्ने केबलकार निर्माणको विषय पछिल्लो समय पेचिलो बन्दै गइरहेको छ। पर्यटन प्रवर्धन, रोजगारी सिर्जना, वातावरणीय सन्तुलन र आर्थिक तथा सामाजिक विकासका लागि केबलकार लाभदायक बन्ने एक पक्षले तर्क गरिरहँदा आफ्नो सांस्कृतिक तथा धार्मिक क्षेत्रमाथि केबलकार निर्माणले अतिक्रमण गर्न खोजेको भन्दै पहिचान पक्षधर रुष्ट बनेका छन्, जसको फलस्वरूप अहिले ताप्लेजुङको माहौल खलबलिएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 11 बलुङ डाँडाका केही स्थानीयले घरमा घरेलु हतियार सङ्कलन गरेको सूचना पाएपछि शनिबार नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उक्त स्थानमा पुगेको थियो। त्यहाँ पुग्न साथ पहिचान पक्षधरले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। उनीहरूले गुलेली र मट्याङ्ग्रा प्रयोग गर्न थालेपछि जवाफमा प्रहरीले लाठीचार्ज गर्दा आन्दोलन उग्र बन्न पुगेको थियो। प्रहरीले गोली समेत चलाएको थियो। प्रहरी इन्सपेक्टर रोहित शर्मासहित 12 जना र सशस्त्र प्रहरीका 9 जना तथा नो केबुलकार समूहका 4 जना घाइते भएका थिए। प्रहरीको स्थानीय अस्पतालमा नै उपचार भइरहेको छ भने तेह्रथुमका यमबहादुर लिम्बू र पाँचथरको मिक्लाजुङ गाउँपालिकाका सगुन लावतीलाई विराटनगरबाट थप उपचारका लागि काठमाडौँ लगिएको छ। यमबहादुर लिम्बू भने पहिचानकै आन्दोलनमा शहीद भएका लाजेयाङका भाइ हुन्।
सुरुमा ढुङ्गाहरूको प्रयोग गर्दै गर्दै, गुलेलीको प्रयोग गर्दै गर्दै सुरु गरेको हुन्छ। प्रहरीले संयमता अपनाउँदा अपनाउँदै पनि, सम्झाइ बुझाइ गर्दा गर्दै पनि बल प्रयोग गर्नुपर्ने परेको अवस्था सिर्जना भएको छ। किनभनेदेखि त्यसरी समयमा बल प्रयोग, सामान्य बल प्रयोग गरिएन भने थप क्षति हुन सक्ने सम्भावना रहन्छ। त्यसको न्यूनीकरणको लागि चाहिँ प्रहरीले सुरुमा सम्झाइ बुझाइ गर्ने, त्यस पछाडि चाहिँ नि बल प्रयोग सुरु गरेको छ। र बल प्रयोग गर्दाखेरि सिद्धान्त अनुसार बकैदा वा लाठीको प्रयोग, टियर ग्यासको प्रयोग गरिएको छ। त्यस पछाडि गएर हवाई फायर पनि गरिएको छ। र सो क्रममा चाहिँ प्रहरीहरूतर्फ, नेपाल प्रहरीतर्फ 12 जना र सशस्त्र प्रहरीतर्फ 9 जना गरेर जम्मा 21 जना प्रहरी सुरक्षाकर्मीहरू चाहिँ घाइते भएको अवस्था छ। र त्यसै गरेर आक्रमण गर्नेतर्फ, प्रदर्शनकारीतर्फ भनौँ न, उहाँहरूतर्फ पनि 4 जना घाइते भएको रिपोर्टिङ भएको छ।
पहिचान पक्षधरले आन्दोलनलाई उग्र बनाउनका लागि 15-16 वर्षका युवाको प्रयोग गरेको प्रहरीको निष्कर्ष छ। त्यस्ता युवालाई आन्दोलनमा ल्याउँदा उग्र हुने गरेकाले प्रहरीले बल प्रयोग गर्नु परेको जनाएको छ।
आन्दोलनका क्रियाकलाप जहाँ चाहिँ मुठभेड, झडप हुनसक्छ, जहाँ चाहिँ बलको प्रयोग गर्न सिचुएसनले चाहिँ बाध्य गराउन सकिन्छ, यस्ता खालका घटनामा चाहिँ नि नागरिकहरूलाई चाहिँ, नाबालक नागरिकहरूलाई चाहिँ प्रयोग नगरिदिन हामी अनुरोध गर्न पनि चाहन्छौँ। किनभने त्यो घाइते हुनुभएको मध्ये एकजना चाहिँ 17 वर्षको युवा पनि हुनुहुन्छ। र यस प्रकारको घटनाक्रममा नाबालकलाई चाहिँ प्रयोग गरिनु यो खेदजनक छ। र हामीले नागरिकप्रतिको सुरक्षा संवेदनशीलता, राज्यको जिम्मेवारितालाई मध्यनजर गरेर तत्काल सुविधा सम्पन्न ठाउँमा उपचारको लागि हामीले सक्दो यथाशक्य प्रयोग, सक्दो प्रयास गरेर समय रात बिरात नभनिकन सुविधा सम्पन्न हस्पिटलमा चाहिँ ल्याउने पहल गऱ्यौँ।
पहिचान पक्षधरसँग गत कार्तिक 23 गते केबुलकार निर्माण कार्यको शिलान्यास गर्दा पनि झडप हुन पुगेको थियो। त्यसयता विभिन्न बहानामा पहिचान पक्षधरले आन्दोलन चर्काउँदै आइरहेका छन्। ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर केबलकार निर्माणको शिलान्यास गरिएको थियो। गएको मङ्गलबारदेखि भने निर्माणको काम अगाडि बढाइएको थियो। पाथीभरालाई पहिचान पक्षधरले मुक्कुमलुङ भन्ने गरेका छन्। आफ्नो सांस्कृतिक तथा धार्मिक क्षेत्रमाथि अतिक्रमण भएको पहिचान पक्षधरको तर्क छ। पाथीभरा मन्दिरसम्म पुग्ने केबलकार निर्माण नगर्न भन्दै उनीहरूले विभिन्न समयमा विरोध र प्रदर्शन गर्दै आएका छन्। मुन्धुमी आस्थाको पवित्र स्थल भएकाले केबलकार निर्माण गर्न नहुने भन्दै उनीहरू केबलकार खारेजी समिति बनाएर आन्दोलन गरिरहेका छन्। प्रदेशको नाम खारेज हुनुपर्ने, मुक्कुमुलुङमा केबलकार निर्माणको कार्य बन्द गर्नुपर्ने लगायतका उनीहरूका माग छन्।
मुकुमलुङ भन्ने नाम कायम गराउने आन्दोलन हुँदै गर्दा चाहिँ राज्यले विकासको नाममा त्यो मुकुमलुङ परिसरमा, मुकुमलुङ क्षेत्रमा केबलकार निर्माण गर्ने जुन योजना ल्यायो, एक पाथीभरा नाम खारेज गर्ने र मुकुमलुङ नाम कायम गराउने आन्दोलन यथावत र त्यो मुकुमलुङ परिसरमा चाहिँ केबलकार निर्माण गर्न नदिने अर्को आन्दोलन, दुईटा आन्दोलन सँगसँगै अगाडि बढिराखेको बेला चाहिँ राज्यले जबरजस्ती सरकारी दमनको बाटो लियो, राज्यले प्रहरी खटाउने कदम चाल्यो। हामी सबै किसिमको कुराको चाहिँ विरुद्धमा छौँ।
करिब 12,000 फिट उचाइमा रहेको पाथीभरा मन्दिर दर्शन र पूजा अर्चना गर्न जानेको संख्या उल्लेख्य छ। नेपालमा मात्र नभएर भारत र भुटानदेखि श्रद्धालु भक्तजन पाथीभरा पुग्ने गरेका छन्। त्यहाँसम्म जान ठाडो उकालो बाटो हिँड्नुपर्ने हुन्छ। त्यसैले वृद्ध वृद्धा र अशक्तहरूलाई पुग्न समस्या हुने गरेको छ। सामान्यतया ताप्लेजुङ सदरमुकाम फुङलिङबाट एक दिनको पैदल यात्रामा पाथीभरा धाम पुग्न सकिन्छ।
पाथीभरा मन्दिरबाट हिम श्रृङ्खला र पहाडी क्षेत्रको अवलोकन समेत गर्न सकिन्छ। केबलकार निर्माण गरे आगन्तुकको संख्या अझ बढ्ने र जिल्लाको आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव पर्ने भन्दै निर्माण गर्न लागि केबलकार नै अहिले विवादमा तानिएको छ। धार्मिक क्षेत्रमा विकासको काम अगाडि बढाउँदा जनधनको क्षति हुने गरी आन्दोलन भए पनि तिनै तहका सरकारले निकासका लागि खासै चासो भने दिएको पाइँदैन। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।